दर्शकले जे भन्यो त्यही मान्ने छौँ, गालीलाई त आशीर्वाद ठान्ने छौँ, ससुरालीमा दर्शकले जुन गाली गरिएको भन्ने कुरा छ, विवादको कुरा छ, ती सबै कुराहरूलाई हामीले आशीर्वादको रूपमा लिएका छौँ। हामी सुधार्दै अगाडि बढिरहेका छौँ। एकदम राम्रो गर्छु भन्दाखेरि कहिलेकाहीँ भर्खर भर्खर मेकअप गर्न सिकेको चेलीहरूले लिपस्टिक बिगारेर लगाए जस्तो भएको थियो, राम्री हुन खोजेको होइन, अनि लिपस्टिक यहाँ लगाउने ठाउँमा यहाँसम्म पुग्या हो। हाम्रो आदरणीय निर्णायक चन्द्र शर्माज्यू र कल्पना दाहालको चाहिँ बोलचालै नभए जस्तो, चिन्जानै नभए जस्तो जुन किसिमको चाहिँ फिल तपाईँले गर्नुभयो त्यसको ठिक विपरीत सबभन्दा माया चन्द्र शर्माले कल्पना दाहाललाई गर्नुभएको छ, कल्पना दाहालले चन्द्र शर्मालाई गर्नुभएको छ। अरू कुराहरू, अरू कमी कमजोरीहरू होलान्, हुन्छ, तर निर्णय एकदम निष्पक्ष हुन्छ। निर्णयमा कोही पराई कोही आफ्नो हुँदैन। निर्णय जसले राम्रो गाउँछ त्योतिर जान्छ र च्याम्पियन त्यही टिम हुन्छ।
कसरी विश्वास गर्ने त? कसरी विश्वास गर्ने त?
यसमा चाहिँ म ढुक्क छु
जज चाहिँ जस्तो दर्शकले लेखेको कमेन्टमा लेखेको जजहरू अतिथिको रूपमा पाउँछौँ,
100%। त्यसमा त कुनै।
को को आउँदै हुनुहुन्छ?
तालीद्वारा स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
बद्री पङ्गेनी भन्ने मान्छे कस्ता होला नि, एकचोटि भेटेर फोटो खिच्न पाए हुन्थ्यो भनेर मैले पहिला कल्पना गर्थेँ। उहाँका गीत कति सुन्थेँ मैले, अनि यस्ता कलाकारहरूलाई कहिले भेटिएला भनेर भन्थेँ। आज बद्री पङ्गेनीज्यूलाई जो मान्छेसँग एक दिन फोटो खिचेर बस्न पर्ला भन्ने के अरे ससुर कान्छी सालीमा भन्ने गीत सुन्दै म पोखरा पुगेको थिएँ है। त्यो भनेको कति सालको कुरो हो भने 55-56 सालको कुरो। अब त्यति बेला यस्तो मिठो गीत कि काठमाडौँबाट पोखरा पुग्दाखेरिसम्म त्यही चक्का, त्यति बेला त त्यो चक्का थियो, 40 रुपियाँ 50 रुपियाँ तिर्नु पर्थ्यो, अहिले त 20 रुपियाँ तिर्यो भने 500वटा गीत हालिदिन्छ। अब
नमस्कार, म बद्री पङ्गेनी। तपाईँहरू के चाहनुहुन्छ, मनोरञ्जन कि समाचार? दुवै पाउनको लागि माइक्रो सञ्चार मिडिया हेर्नुहोला र यस मिडियालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।
दोहोरी च्याम्पियनको गालीलाई थोरै
दोहोरी च्याम्पियनको कुरा त अब यो अलिकति विषयभन्दा बाहिर गयो। फेरि दोहोरी च्याम्पियनलाई म यति मात्रै भन्छु, दोहोरी च्याम्पियनलाई चाहिँ म के भन्छु भने, दर्शकले जे हो दर्शकले जे भन्यो त्यही मान्ने छौँ, गालीलाई त आशीर्वाद ठान्ने छौँ, ससुरालीमा यसै पालीमा, आइटिआर नै रोजौँ है यसै पालीमा। यति मात्रै भन्छु। अब दर्शकले जुन गाली गरिएको भन्ने कुरा छ, विवादको कुरा छ, ती सबै कुराहरूलाई हामीले आशीर्वादको रूपमा लिएका छौँ। हामी सुधार्दै अगाडि बढिरहेका छौँ।
यो आगामी अङ्कहरू कतिको सुधारिएको छ यही बेलामा भन्दा अलि मजा आउँछ। यति धेरै क्यामेराहरू तेर्सिएको छ तपाईँको अगाडि।
तपाईँहरूले सोचेको भन्दा धेरै सुधारिएको छ। त्यहाँ त जसरी अब पहिला सुरुमा हामीले चाहिँ पहिलो एपिसोडमा हाम्रो आदरणीय निर्णायक चन्द्र शर्माज्यू र कल्पना दाहालको चाहिँ बोलचालै नभए जस्तो, चिन्जानै नभए जस्तो जुन किसिमको चाहिँ फिल तपाईँले गर्नुभयो त्यसको ठिक विपरीत सबभन्दा माया चन्द्र शर्माले कल्पना दाहाललाई गर्नुभएको छ, कल्पना दाहालले चन्द्र शर्मालाई गर्नुभएको छ।
त्यो प्रोपोकान्डै हो, यो प्लानिङै हो यो। त्यसो भए
प्लानिङ भन्दा पनि अब यस्तो हो, अब यो त एउटा रियालिटी सो हो होइन। अब त्यसको सुटिङ गर्ने क्रममा आदरणीय चन्द्र शर्माज्यूले धेरै राम्रो गर्छु भन्दा चाहिँ अलिकति बिग्रेको त्यति मात्रै हो।
त त्यसले त गाली खानु भने उहाँहरू जीवनभरि पुग्ने गरी।
अब त्यसलाई आशीर्वादको रूपमा लिएका छौँ। मैले भनिसकेँ, हाम्रो निर्णायकज्यूहरूले पनि भन्नुभएको छ हामीले यसलाई आशीर्वादको रूपमा लिएका छौँ। दोहोरी च्याम्पियन परिवार जति पनि अब गाली भए पनि ताली भए पनि जति पनि प्रतिक्रियाहरू आएका छन् ती सबैलाई सुझावको रूपमा, आशीर्वादको रूपमा लिएर त्यसलाई चाहिँ सुधार्दै अगाडि बढ्ने चाहिँ हामीले घोषणा गरिसकेका छौँ र हामी त्यही अभियानमा छौँ।
जस्तो नेपालको पहिलो अलिकति महँगो राशिको दोहोरी च्याम्पियन हिसाबले पनि यो अलिकति सुरुमै विवाद ल्याउनुको कारण के हो भन्ने धेरैको प्रश्न छ नि दाइ। तपाईँ चाहिँ विवादमा मुसिनु भएन त तपाईँका टिमहरू त्यसरी विवादमा आउनुको कारण पनि त भनिदिनु।
त्यस्तो अब कहिलेकाहीँ नचाहेर पनि आउँछ नि विवाद भन्ने। सकेसम्म त अब गाली खानु, नराम्रो गर्नु त कसलाई मन हुन्छ र होइन। अब कहिलेकाहीँ अब त्यस्तो किसिमको परिस्थितिको सिर्जना भइदिन्छ।
जस्तो अहिले तपाईँले भन्नुभयो भने आइटिआरकै कुराको आइटिआरले पनि गाली खुवाउँछ कि तपाईँले त्यो डर तपाईँले मलाई देखाउनु भएको छ, यसमा चाहिँ म ढुक्क छु। आइटिआर भनेको एकदम विश्वसनीय यो चाहिँ हेभी इक्विपमेन्टको चाहिँ ओइल हो। यो प्रयोग गऱ्यो भने पक्कै पनि तपाईँहरूको इन्जिन राम्रो हुन्छ, तपाईँहरूको सवारी साधन राम्रो हुन्छ। यसबारेमा चाहिँ म ढुक्कका साथ भन्न सक्छु। दोहोरी च्याम्पियन एउटा रियालिटी सो हो, त्यहाँ कहिलेकाहीँ काम गर्दै जाँदा चाहिँ अब केही गल्ती कमी कमजोरीहरू हुन्छन्,
अब आउने भागबाट गाली खान्न भने नि ढुक्क हुनुहुन्छ नि।
त्यो चाहिँ म ढुक्क छु।
हो,
त्यो अब गर्दै जाँदा कोही हार्नेले अब खेल हो, त्यो खेलमा हारजित हुन्छ होइन। अब त्यो खेलमा हारजित भएको हार्ने पक्षले केही विरोधहरू गर्यो, अब उहाँले गाली गर्नुभयो र त्यसैलाई फेरि हाम्रो नेपाली समाजले, मिडियाले, सामाजिक सञ्जालले पत्याइदियो भने त्यो फरक कुरा हो। होइन भने हामीले हाम्रो तर्फबाट राम्रो गर्ने प्रयास गर्छौँ। तर अहिले म यो हुन त यो प्रसङ्गभन्दा बाहिरको हो, म के मात्रै चाहिँ भन्न चाहन्छु भने अरू कुराहरू, अरू कमी कमजोरीहरू होलान्, हुन्छ, तर निर्णय एकदम निष्पक्ष हुन्छ। निर्णयमा कोही पराई कोही आफ्नो हुँदैन। निर्णय जसले राम्रो गाउँछ त्योतिर जान्छ र च्याम्पियन त्यही टिम हुन्छ।
कसरी विश्वास गर्ने त? कसरी विश्वास गर्ने त?
यसमा चाहिँ म ढुक्क छु।
सुरुमै पहिलो गाँसमै ढुङ्गा लागिसक्यो भनेछ, कसरी विश्वास गर्ने त दर्शकले?
यसमा त त्यहाँ हारजितको कुरा थिएन नि त, एउटा कमेन्ट गर्ने क्रममा चाहिँ अब केही शब्दहरू चिप्लिएकै भनौँ न, केही शब्दहरू चाहिँ अलिकति चिप्लिए।
त्यसलाई एडिटिङ गर्नु नि त मिल्थ्यो नि दाइ, किनभने त्यो रेकर्डेड कार्यक्रम पनि थियो पहिलो त।
त्यो थोरै बोलेको थियो होला, अब मिलेन होला, मिलेको भए त सायद त्यस्तो नराख्नु पर्ने। म बाहिर म एडिटर होइन है,
तपाईँले पछि भन्नुभयो यो अलिक बढी गाली आइसक्यो।
म बाहिर थिएँ, यो चाहिँ गरेको भए हुन्थ्यो भन्ने क्रममा चाहिँ त्यो बाहेक अरू थिएन भन्ने हिसाबले नै
पब्लिसिटीको लागि प्लानिङ त गरेको होइन नि?
होइन, त्यस्तो प्लानिङ होइन, तर रियालिटी सो हो, सुटिङ भएको हो, यति मात्रै बुझ्नुहोस्।
दर्शकको गाली हुँदा चाहिँ जजहरू परिवर्तन गर्नुपर्ने आवश्यकता आउँदैन।
होइन, अब यस्तो छ, दर्शकले गाली गरेको चाहिँ सुझाव दिएको, आशीर्वाद दिएको, सल्लाह दिएको मान्यौँ। अब
जज परिवर्तन हुने सम्भावना कतिको छ?
त्यस्तो त नहोला, दर्शकहरू पनि बुझ्नुहुन्छ नि त। अब यो एउटा गल्तीलाई त दर्शकले माफी दिनुहुन्छ,
जज परिवर्तन हुन्न त्यसो भए।
जज परिवर्तन त हुँदैन। अब उहाँहरू पनि अब भनौँ न, आदरणीय प्रजापति पराजुली, चन्द्र शर्मा, रमेश विजी, सीता थापा, नेपालका चाहिँ सयौँ त्यस्ता किसिमका ठुला ठुला प्रतियोगिताहरूमा राम्रो चाहिँ निर्णायकको भूमिका निर्वाह गरेर त्यस्ता अब संयोजक भएर काम गरेको अनुभव उहाँहरूसँग छ।
दर्शकले खोजेका
बाहिर भन्न यस्तो हुन्छ, बाहिर भन्न चाहिँ सजिलो हुन्छ, त्यो दोहोरीको चाहिँ जज गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ कि तपाईँको सुर ताल हेर्नु पर्यो, छन्द अनुप्रास हेर्नु पर्यो, अब कुन ट्र्याकमा गइरहेको छ ट्र्याक छोडेको त्यो हेर्नु पर्यो, विषयवस्तु हेर्नु पर्यो, हावभाव हेर्नु पर्यो, पोसाक हेर्नु पर्यो, ती सबैमा नम्बर हुन्छ। ती सबै कुरामा ख्याल पनि गर्नु पर्यो, अनि त्यसपछि त्यसको चाहिँ प्रतिक्रिया पनि दिनु पर्यो। त्यसो गर्दाखेरि कहिलेकाहीँ अलिकति असहज अप्ठ्यारो हुन्छ, तर जज भइसकेपछि अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ।
अन्तिम प्रश्न हजुर,
मैले भने नि, अब हाम्रो तर्फबाट भएका ती सबै कमी कमजोरी सुधार्दै अगाडि बढ्छौँ
अन्तिम प्रश्न, अब जज चाहिँ जस्तो दर्शकले लेखेको कमेन्टमा लेखेको जजहरू अतिथिको रूपमा पाउँछौँ,
100%। त्यसमा त कुनै अब जजको रूपमा जस्तो अब दर्शकले धेरै खोज्नुभएको राजु परियार, उहाँ त्यसपछि गएर खुमन अधिकारी, रामजी खाँड, अब अनि त्यति मात्र होइन हास्य क्षेत्रका पनि आउनुभएको छ जजको रूपमा।
को को आउँदै हुनुहुन्छ? मन्त्री?
अब भोलि भोलि अरू धेरै अब हामी चाहिँ अब एपिसोड बाई दर्शकको चाहिँ कमेन्टको आधारमा को को अतिथि जज आउँदा राम्रो हुन्छ त्यसको आधारमा हामी सबैलाई समेट्छौँ।
जस्तो छ नि एउटा
हजुर
सुटिङ गरेको कार्यक्रम भन्नुभयो, एडिट गर्दाखेरि त तपाईँहरूले फाइनल टिम बसेर हेर्नुहुन्छ होला, अनि फाइनल गर्दाखेरि त्यस्ता कुराहरू चाहिँ काटछाँट गर्न सकिन्थ्यो होला।
हजुर,
विवादित कुरा यो विवादित हुन्छ है भनेर त पहिले नै तपाईँहरूले नि फाइनल भएको चिजलाई पनि फाइनल गर्नुहुन्थ्यो होला, तर हेर्नु भएन त्यतिखेर।
अहिले मैले जजहरूको विषयमा जति कुराहरू गरेँ त्यो म आधिकारिक व्यक्तिको हिसाबले कुरा गरेको छैन। म एउटा कार्यक्रम प्रस्तुता न हो, म एउटा होस्ट हो। यी सबै कुराहरूको उत्तर मैले दिनुपर्ने चाहिँ होइन। तैपनि लोकदोहोरीलाई माया गर्ने सबै दर्शकका लागि मैले तपाईँले सोधिहाल्नु हो भनेर भनेको। त्यसका मैले फेरि पनि भने म प्रोग्रामको डाइरेक्टर पनि होइन, म एडिटर पनि होइन, म एउटा होस्ट हो। अब म चाहिँ काठमाडौँ बाहिर थिएँ, मैले पनि बाहिरै बसेर प्रोग्राम हेरेको हुँ होइन। म त सुटिङ गर्छु, जजहरू सँगसँगै निस्कन्छु। अरू धेरै
त्यो टिममा हजुर पनि आबद्ध भइसकेपछि त जिम्मेवारी केही पर्सेन्ट त हजुरको पनि हुन्छ।
मैले पाएको जिम्मेवारी होस्टको हो, त्यो जिम्मेवारीमा चाहिँ केही कमी कमजोरी छ भने तपाईँहरूले भनिदिनुहोस्। छ भने होइन, धेरै छ। मैले चाहिँ प्रोनाउन्सिएसनको कुराहरूमा होइन, अब कतिपय अब आजकल अब त्यो मिक्स भइराखेको छ, नेपाली र अङ्ग्रेजी शब्दहरू आइराख्ने कुराहरूमा अब प्रीति आलेजी र मैले धेरै जसो प्रोग्रामहरू भनेको सिङ्गल मैले होस्ट गरेको छु, त युगल गर्दा अलिकति गाह्रो हुने रहेछ। ती कुराहरूमा हाम्रो I contact लगायत अब ओभरल्याप हुने कुराहरू धेरै कुराहरू कमजोरी छन्, त्यसलाई हामी सुधार्छौँ। त्यतातिर मलाई थाहा छ। त्योभन्दा
नाम अङ्ग्रेजी नामलाई चाहिँ थोरै भनिदिनुहोस् न लास्टमा जाँदा जाँदा।
यो अङ्ग्रेजी तपाईँले सही कुरा उठाउनुभयो। यो च्याम्पियन चाहिँ कस्तो भइदियो भने हामीले धेरै जस्तो दोहोरी तारा राख्न खोज्यौँ, अरू कसैले दर्ता गरिसकेको रहेछ, त्यो मिलेन। त्यसपछि हामीले दोहोरी स्टार खोज्यौँ, त्यो स्टार पनि दर्ता भइसकेको रहेछ, दोहोरी स्टार पनि अरू कसैले गरिसकेको रहेछ। त्यसले गर्दाखेरि अब केही नपाइसकेपछि अब जस्तो हजुरको दोहोरी घम्सा घम्सी भन्दा पनि अरू धेरै कार्यक्रमहरू धेरै सबै राखेको, सबै खोजेको, त्यो धेरै जसो अधिकांश चाहिँ दर्ता भइसकेको।
प्रत्यक्ष दोहोरी त राख्न सकिँदैन।
त्यसले गर्दा हामी दोहोरी च्याम्पियनमा गयौँ। च्याम्पियनलाई चाहिँ अब गाउँमा मलाई पनि सानसानोमा अब यो बद्री फुटबल खेल्न एकदम च्याम्पियन छ, च्याम्पियन त होइन च्याम्पियन छ भन्नुहुन्थ्यो, गाउँमा च्याम्पियन छ। यसलाई चाहिँ एउटा नेपाली आगन्तुक शब्दको रूपमा चाहिँ नेपाली शब्दको रूपमा स्वीकारिसकेको अवस्था पनि रहेछ। यी विभिन्न कारणले गर्दाखेरि हामीले राख्यौँ। र अर्को चाहिँ यो दोहोरी भनेको खेल हो होइन, यो च्याम्पियन भनेको खेलसँग सम्बन्धित शब्द हो। यसले गर्दाखेरि पनि यो अब खेल पनि भएको हुनाले, प्रतिस्पर्धा पनि भएको हुनाले दोहोरी च्याम्पियन राम्रै होला भन्ने हिसाबले हामी राख्यौँ। हामी नामतिर भन्दा पनि कामतिर जान्छौँ।
जस्तो दाइलाई एउटा प्रश्न, हजुर अहिले होस्टको रूपमा बस्नुभयो, त्यहाँ चाहिँ जजको रूपमा बसेको भइरहेपछि त्यसरी जजमेन्ट गर्न सक्नुहुन्थ्यो या सक्नुहुँदैन थियो? ड्रेसलाई लिएर, भाषा शैलीलाई लिएर जज गर्न सक्नुहुन्थ्यो सक्नुहुँदैन थियो हजुरको जवाफमा चाहिँ?
त्यो त बसेको भए थाहा हुन्थ्यो। अब अहिले मैले भन्ने कुरा चाहिँ त्यो भएन। अब सकिन्थ्यो या सकिन्थेन, कहिलेकाहीँ त्यस्तो हुन्छ नि, त्यहाँ गइसकेपछि मान्छेले जुन अलिकति नयाँ नयाँमा चाहिँ अलिक अतालिएको पनि हुनसक्छ। एकदम राम्रो गर्छु भन्दाखेरि कहिलेकाहीँ भर्खर भर्खर मेकअप गर्न सिकेको चेलीहरूले लिपस्टिक बिगारेर लगाए जस्तो भएको थियो, राम्री हुन खोजेको होइन, अनि लिपस्टिक यहाँ लगाउने ठाउँमा यहाँसम्म पुग्या हो। अब त्यसलाई चाहिँ अब हामी सुधार्छौँ कि अब योभन्दा धेरै नजा हामी आइटिआरतिरै तपाईँहरूको केही छ कुरा भने, आइटिआर सम्बन्धी केही कुराहरू छ भने यो आइटिआर लुब्रिकेन्टसँगको, खास गरी यो हजुरलाई नमस्ते ट्रेडिङसँगको मेरो यो सहकार्य गर्ने यो सुवर्ण अवसरको यो क्षणमा उपस्थित खास गरी आजका अध्यक्ष आदरणीय समाजसेवी यो चक्रपथ सरसफाइ अभियानका चाहिँ अभियन्ता, एकदम हृदयका चाहिँ धनी दिलदार व्यक्तित्व आदरणीय ताराबहादुर कुँवरज्यू र यो हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका अध्यक्ष आदरणीय प्रेमलाल श्रेष्ठज्यू भर्खरै नवनिर्वाचित हुनुहुन्छ, यहाँलाई पनि मेरो बधाई पनि छ।
ओके ल भयो, पुग्यो। यहाँ चेक गर्नु।
र खास गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने सबै पत्रकार साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। यो खास त अब के हो त भन्दा अब मैले लगभग 22-23 वर्ष नेपाली लोकसङ्गीतको क्षेत्रमा बिताएँ, तर हामी अब अरू विभिन्न कता कता भुल्यौँ। अब लोकसङ्गीतको लागि केही गरियो होला या गरिएन होला, अब म त सिक्दैछु पढ्दैछु, लोकसङ्गीतको एउटा सामान्य विद्यार्थी नै हुँ। तथापि यो साङ्गीतिक विधागत हिसाबमा पनि अन्य विधाका चलचित्रका जति पनि कलाकारहरूलाई विभिन्न नेपालका चाहिँ व्यापारिक घरानाहरू अरू अरू उद्योग व्यापार व्यवसाय लगायतका यी कुराहरूमा जसरी समेटिएका हुन्छन्, हाम्रो लोकगायनको तर्फबाट चाहिँ त्यति धेरै समेटिएको मैले पाउँदैन। मैले यो अपेक्षा नै गरेको थिएन। अब एक दिन दाइले कल गर्नुभयो, दाइ अब भाइ अब तपाईँको म फ्यान हो, यसरी चाहिँ तपाईँको गीत सुनेको, तपाईँले देशका लागि पनि गाउनु भएको छ, समाजका लागि गाउनुभएको छ, अब एउटा चाहिँ सहकार्य गरौँ भन्नुभयो। र एक दिन दाइको चाहिँ ठुलो चाहिँ एउटा अब कार्यालय पनि छ, अफिस छ यहाँनिर सीतापाइलानिर, त्यहाँ गई बाफलमा गइसके पछाडि दाइले यो प्रस्ताव राख्नुभयो। यो किसिमको चाहिँ अवसर पाउँदाखेरि मैले पनि सबै कुराहरू बुझेँ। अनि यो आइटिआरको 1 लिटर लगेर मेरो थोत्रो बाइक छ, लगभग लगभग 10-12 वर्ष भयो होला मेरो बाइक, त्यो बाइकमा मैले चेक गरी पनि हेरेँ मैले, त्यो यो ओइल लगेर राखेपछि अलि साउन्ड अलि चाहिँ राम्रो आउने, धुवा नआउने त्यस्तो त्यस्तो भयो। थोत्रो बाइकले पनि एउटा चाहिँ मलाई अलिकति सङ्केत ग्रिन सिग्नल दियो भनेपछि यो राम्रै कम्पनी रहेछ, भोलि गाली नखाने रहेछ भन्ने लाग्यो। अब अहिले त गालीबाट सबभन्दा जोगिनु परिराखेको छ। अनि त्यसरी सबै कुराहरू बुझ्दै जाँदा यो चाहिँ एउटा युरोपियन चाहिँ प्रोडक्ट, खास गरी यसको म्यानुफ्याक्चर चाहिँ दुबईमा होइन, यो राम्रो प्रोडक्ट हो र यसलाई चाहिँ मैले पनि प्रचार प्रसार गर्दा राम्रै हुन्छ भन्ने लागेर यसमा म जोडिएको छु। र यसका अरू धेरै कुराहरू त अघि चाहिँ तपाईँले जानकारी पाइसक्नु भएको छ। अब खासमा
जस्तो तपाईँ त पहिलोचोटि होला नेपालमा अलिकति लोकदोहोरी क्षेत्रबाट आएको व्यक्तित्व मध्ये यो अन्तर्राष्ट्रिय ब्रान्डमा जोडिनु भएको त होइन कि अरू कोही हुनुहुन्छ?
म खै अरू पनि हुनुहुन्छ होला, तर म चाहिँ पहिलोपटक हो, म चाहिँ पहिलोपटक हो।
अरू अरू यस्तो यो जस्तो ब्रान्डहरूमा, इन्टरनेसनल ब्रान्डहरूमा चाहिँ जोडिनु भएको कोही हुनुहुन्छ कि हुनुहुन्न तपाईँले चिनेको?
मेरो सम्झनामा त अहिले त आएन, तर मेरो आफ्नो अनुभव चाहिँ पहिलो अनुभव हो यो आइटिआरसँग जोडिएको।
जस्तो ब्रान्ड एम्बेसडर बन्दै गर्दाखेरि तपाईँले गरेका काम क्रियाकलापको आधारमा यो चाहिँ कस्तो अनुभव हुँदो रहेछ? अलिकति फरक हो नि त यो, किनभने यो त सर्वसाधारणको लागि हो, लक्षित हो।
हजुर हजुर,
तपाईँलाई विश्वास गरेरै फेरि तपाईँका दर्शकहरूले यसलाई किन्नु होला, भोलि यो फेरि फेल खाइदियो भने
यो चाहिँ खास के रहेछ भने यो ओइल चाहिँ खास गरी मजदुरसँग सम्बन्धित रहेछ होइन। अब ड्राइभरको हातमा हुन्छ कुन ओइल हाल्ने भन्ने कुरा त अब प्रायः त ड्राइभरकै हातमा हुन्छ, अनि अब मेकानिकको हातमा हुन्छ।
मेकानिक
अब ड्राइभरले नै भन्ने त हो, अब यो चेन्ज गर्ने बेला भयो कुन हाल्ने। अब यो खास मजदुरसँग सम्बन्धित भएको र अब मजदुर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति मलाई बढी माया गर्ने भएको कारणले पनि होला दाइले मलाई चाहिँ रोज्नु भएको। दाइले यिनै कुराहरू भन्नुभएको थियो, यिनै दाइका यस्तै यस्तै कुराहरूबाट म प्रभावित भएर नै मैले चाहिँ सहकार्य गर्दै।
कति वर्षको लागि तपाईँले यहाँ सम्झौता गर्नुभएको छ?
अहिले त एक वर्षको लागि मात्रै हो,
त्यसपछि फेरि रिन्यू हुने सम्भावना कतिको छ?
अब त्यो
तपाईँहरू त अब
हो,
त कम्पनीको कुरा रह्यो।
सहकारी भयो।
ओके। तपाईँलाई अब यहीँ कुराकानीकै क्रममा जोडिहालौँ न, तपाईँलाई त अहिले बेसरी गाली खाइरहनु भएको छ नि यति बेला लोकदोहोरी च्याम्पियनबाट, फेरि यहाँबाट नि गाली खानु होला।
हजुर, होइन होइन, यो चाहिँ यसबाट, यो आइटिआरबाट यो गाली खाने कामै, यो आइटिआरबाट चाहिँ गाली खाने कुरै होइन।
गीतबाटै दिन्न, उत्तर दिन्न।
यो चाहिँ एउटा नितान्त एउटा यो व्यावसायिक कुरा हो यो, र यो एउटा चाहिँ राम्रो चाहिँ स्तरीय यो कम्पनी, यो युरोपियन चाहिँ कम्पनी नेपालमा भित्रिएको छ। त्यसको आधिकारिक विक्रेता चाहिँ अब हजुरलाई नमस्ते ट्रेड लिङ्क छ र यसले चाहिँ मलाई गाली खुवाउँछ भन्नेमा त म सोच्दै सोच्दैन होइन।
नमस्कार हजुर सबैलाई। उद्घोषक भाइ वरिष्ठ कानुनविद युवक गौतमज्यूलाई पनि धन्यवाद। र आजको प्रमुख अतिथि हेभी व्यवसायी महासङ्घको नवनिर्वाचित अध्यक्षज्यू, निर्विरोध अध्यक्षज्यू, अनि राष्ट्रको एउटा स्रष्टा, एकदमै लोक गायनको एकदम यो चाहिँ एउटा गायक, वरिष्ठ गायक बद्री पङ्गिनीज्यू, अनि त्यस्तै चाहिँ नि तपाईँहरू राष्ट्रको चौथो अङ्ग असाध्यै यो चाहिँ नि यो कोरोना महामारीमा अग्रपङ्क्तिमा खटेर सबैलाई चाहिँ नि गर्नुभएका हजुर पत्रकारहरू तथा उपस्थित सबै महिला तथा सज्जनवृन्दमा म हजुरलाई नमस्ते ट्रेड लिङ्क प्रणालीको सञ्चालक, चक्रपथ सफाई अभियानको संयोजक र हजुरलाई नमस्ते परोपकारी संस्थाको चाहिँ नि संस्थापक अनि नेपाल हेभी व्यवसायी सङ्घ काठमाडौँ जिल्लाको संस्थापक अध्यक्ष अनि नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको संस्थापक अध्यक्ष ताराबहादुर कुँवरको तर्फबाट हजुरहरू सबैलाई 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु। र यहाँ आज हामीले यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हामी यो हजुरलाई नमस्ते ट्रेड लिङ्क प्रणालीले चाहिँ अहिले के के काम गर्दैछ भनेर हामीले यहाँ त्यो प्रकाश पार्नुको साथै मेरा थोरै हजुरहरूलाई विगत कोट्याएर विगतका कुराहरू केही भन्दै यहाँहरूलाई मेरो आफ्नो ऊ राख्छु, मेरो थोरै जीवनी पनि यहाँहरूलाई भन्छु। तपाईँहरू 2033 सालमा 11 वर्षको उमेरमा काठमाडौँमा आएर काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका चौबासमा जन्म भई 2033 सालमा 11 वर्षको उमेरमा काठमाडौँ आएर त्यहाँबाट अरूको घरमा काम गर्दै, अरूको घरमा चाहिँ नि दुःख सुख गर्दै अनि फेरि 6 कक्षासम्मको अध्ययन 6 कक्षा पास गरेर अनि त्यहाँबाट चाहिँ नि अनि यो आफ्नो कर्मभूमिमा चाहिँ दुःख गर्दै भनौँ न ज्याला भनौँ न रिक्सा चलाउँदै जे जे पनि पसिना बगाउने काम जति सबै गरियो भनौँ न, टेम्पो चलाउने, लुगा सिउने, सेक्युरिटी गार्ड गर्ने, अनिखेरि त्यहाँबाट चाहिँ तपाईँको अब ठेकेदार गर्ने, निर्माण व्यवसायी हुने, यस्तै यस्तै गर्दै गर्दै तपाईँको चाहिँ ट्याक्सी अनि टेम्पो ट्याक्सी, अनिखेरि त्यहाँबाट मिनी ट्रक, मिनी ट्रकपछि ट्रक, ट्रकपछि टिप्पर, टिप्परपछि हेभी इक्विपमेन्ट ब्याको लोडरहरू, अनि त्यहाँबाट एक्जाभेटर बुलडोजरहरू, अनिखेरि त्यहाँबाट चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ हेभी इक्विपमेन्टको स्पेयर पार्ट्सहरू र दक्षिण कोरियाबाट आयातित युएसबी ब्रान्डको टाइगर ब्रान्ड बाघ छाप भएको ब्रेकरको चाहिँ नेपालको लागि आधिकारिक डिलर, अनिखेरि त्यहाँबाट यो आइटिआर ब्रान्डको लुब्रिकेन्ट्स यो इटालीमा बन्छ, इटालीको युरोपियन टेक्नोलोजीको हो र यो चाहिँ दुबईमा चाहिँ यसको फ्याक्ट्री छ। यो चाहिँ हजुरको यो करोडौँ चाहिँ डलर भनौँ अर्बौँ अर्ब खर्च गरेर यिनीहरूको आफ्नै प्लान्ट छ उसमा। यसको चाहिँ नेपालको लागि आधिकारिक म चाहिँ डिलर छु लुब्रिकेन्ट्सको, अनि पार्ट्सहरू नि बेच्छौँ, तर यसको चाहिँ हामी आधिकारिक नेपालको लागि छौँ र टाइगर ब्रान्ड बाघ छाप भएको ब्रेकरको पनि हामी डिलर छौँ। अनि नेपालमा चाहिँ श्रीलङ्काको हेमाज ब्रान्डको कस्मेटिकहरू, कुमारीका हेयर आयलहरू, अनिखेरि बेबी सेरामिक प्रडक्टहरू र स्याम्पू साबुनहरूको पनि हामीले भर्खर भर्खर सुरु गरेका छौँ। अब यो यति कुरा यो हाम्रो परिचय यहाँहरूलाई हामीले गऱ्यौँ र गरिसकेपछि अब हामीले चाहिँ नेपालको बजारमा हामीले 5 वर्षदेखि मेरो बाबु हाम्रो जम्ल्या छोराहरू हुन् यी राम र लक्ष्मण, अनि हाम्रो रामले चाहिँ अघि फाल्गुन कुँवरले चाहिँ आज पहिलोचोटि ऊ बोलेको हो, मैले अहिलेसम्म उसले बोलेको पनि मैले सुनेको यसरी कार्यक्रम बोलेर थाहा थिएन, तर मैले मेरो बाबु चाहिँ बोल्न जान्दैन होला भने, तर मभन्दा धेरै जानी भइसकेर चाहिँ त्यसमा म आफूलाई गौरवान्वित पनि सम्झेँ र फाल्गुन कुँवर र फणित कुँवरलाई अनि मेरो कान्छी छोरी सलिना कुँवरको अगुवाईमा चाहिँ हेमाज ब्रान्डको कस्मेटिकहरूको चाहिँ अगाडि बढिराखेको छ। र आज विशेष गरेर हामी राष्ट्रको एउटा गहना, एउटा चाहिँ चर्चित व्यक्तित्वलाई हामीले यो आइटिआर लुब्रिकेन्ट्सको नेपालको लागि आधिकारिक चाहिँ हामी डिलर भएको नाताले उहाँलाई पनि जोडेर हामी सँगसँगै ब्रान्ड एम्बेसडर मात्रै नभइकन यो चाहिँ सद्भावना दूत मात्रै नभइकन उहाँलाई चाहिँ यो हामीले यो व्यवसायमा पनि हामी सहकार्य गर्ने उद्देश्यले उहाँलाई चाहिँ यो सद्भावना दूत मात्रै नभइकन व्यापार पनि मिलेर गर्ने भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो लुब्रिकेन्ट चाहिँ कस्तो हो त भन्दाखेरि आइटिआर भनेको ब्रान्ड चाहिँ लुब्रिकेन्ट इन्जिन आयल मात्रै बेच्ने, हाइड्रोलिक आयल मात्रै बेच्ने, गिरिजहरू मात्रै बेच्ने, अनिखेरि तपाईँको चाहिँ त्यो गियर आयलहरू, ट्रान्समिसन आयलहरू मात्रै उत्पादन गर्ने कम्पनी होइन। यो चाहिँ के भन्दाखेरि विशेष गरेर हेभी इक्विपमेन्ट जगतलाई चाहिने चिजहरू यसले बनाउँछ। हेभी इक्विपमेन्टको स्पेयर पार्ट्स, अन्डर क्यारेज पार्ट्सहरू, ब्रेकरहरू सबै बनाउँछ। बलिया चिजहरू, जे जे चिज चाहिँ पहाड डाँडा काँडा भत्काउने त्यस्तो चाहिँ बलिया ढुङ्गाहरू चट्टानहरू फोड्ने चिज बनाउँछ भने त्यस्तो साधनलाई चाहिँ जुन पायो त्यो लुब्रिकेन्ट्स हालेर चाहिँ चल्दैन, टिकाउ हुँदैन। त्यसले गर्दाखेरि यो हेभी इक्विपमेन्टलाई हाल्नको लागि विशेष गरेर यो चाहिँ नि टार्गेट गरेर बनाइएको यो आइटिआर लुब्रिकेन्ट्सको नेपालको यसको अब मोटरसाइकलमा, कारमा, तपाईँको चाहिँ अन्य गाडीहरूमा जुनसुकै लुब्रिकेन्ट्स हाले पनि चल्ला, तर विशेष गरेर हेभी इक्विपमेन्ट डोजरहरू, एक्जाभेटरहरू जुन करोडौँ करोड पर्ने जो महँगा साधनहरू छन् हो त्यसको लागि चाहिँ यो आइटिआर लुब्रिकेन्ट्स चाहिँ यो चाहिँ नै चाहिन्छ। बुझ्ने मान्छेले यो आइटिआरै लिन्छन्, अब नबुझ्नेले जुन जुन त्यो त्यही लिएर जान्छन्। अब यहाँ विशेष गरेर जो ग्राहक हो, जो प्रयोगकर्ता हो, उहाँहरू आफ्नो स्वविवेकले भन्दा पनि मेकानिकले सिफारिस गरेको अथवा पसलवालाले जसले चाहिँ सामान बेच्ने हो उसले सिफारिस यो राम्रो छ त्यो भन्दा भनेको भरमा विश्वास गर्ने चलन छ। आफ्नो त्यो चाहिँ आफ्नो साधन स्रोतलाई कसरी धेरै समय टिकाउन सक्छ र कसरी चाहिँ यो बिसौँ वर्ष चाहिँ यो साधनलाई नबिग्रिकन चलाउन सकिन्छ भनेर चाहिँ सोध्दैन न। सानो अलिकति एउटा चाहिँ नि 100-200 रुपियाँ महँगो पर्यो भन्दैमा सस्तो जुन जसले हाल्छन् उनीहरूको चाहिँ त्यो हेभी इक्विपमेन्टहरू अहिले विशेष गरेर तपाईँहरूलाई भन्नुपर्दा पहिला पहिला चाहिँ जति पनि हेभी इक्विपमेन्टहरू ल्याउँदाखेरि 10 वर्ष पुरानो, 15 वर्ष पुरानो रिकन्डिसन मेसिनहरू ल्याएर पनि चलाउँथे भने अहिले चाहिँ नि तपाईँको ब्रान्ड न्यू ल्याएको पनि 2 वर्ष 3 वर्षमा पुरानो कबाडी हुन्छ। कारण के भन्दाखेरि तपाईँको लुब्रिकेन्ट्सहरू चाहिँ सस्तो खालको हाल्यो भनेदेखि त्यो साधनहरू त्यसरी बिग्रिन्छ। यो कुरा तपाईँहरूको यो मिडिया मार्फत पनि सबै नेपाली जन उपभोक्ताहरूलाई यो जानकारी होस् भन्नको लागि पनि हामीले यो तपाईँहरूलाई यो कुरा भन्यौँ। र अहिले यहाँहरूलाई हामीले भन्नुपर्दाखेरि अहिले हाम्रो नेपाल अधिराज्यभरि चाहिँ तपाईँको प्राय सबै जिल्लामा हाम्रो यसको डिलरहरू विस्तार भइसकेको छ। र आज यही प्रडक्ट चाहिँ यदि ठुलो घरानाहरू, ठुलो बिजनेस घरानाहरू अथवा मारवाडी घरानाहरू अथवा ठुला घरानाकोले यो चिज ल्याएको भए हारालुटै भएर बिक्री हुन्थ्यो। यो यस्तो राम्रो प्रडक्ट हो। तर हामी के भने अलि अलि हामी त्यस्तो नाम नचलेको र हामी त्यो ठुला घराना पनि नभएको कारणले हामीलाई अलिकति साथीभाइहरूले पत्याइराखेको जस्तो लाग्दैन, उपभोक्ताहरूले हामीलाई अलिक पत्याउनु भएको जस्तो लाग्दैन। तैपनि हामीलाई आज 4-5 वर्षमा हामीले उल्लेख्य सफलता हासिल गरेका छौँ र हामीले त्यति धेरै प्रचार प्रसारै नगरिकन पनि हामीले आज चाहिँ लाखौँ लिटर हामीले बेच्न सफल भइसकेका छौँ। यो कुरा पनि यो तपाईँहरूलाई यो हामीले सगौरव जानकारी गराउन खोज्यौँ। र आज हामीले यस्तो व्यक्तिलाई हामीले जुन लोकदोहोरीको माध्यमबाट अथवा कलाको माध्यमबाट अथवा गायनको माध्यमबाट उहाँले जुन बद्री पङ्गिनी भन्ने मान्छे कस्ता होला नि एकचोटि भेटेर फोटो खिच्न पाए हुन्थ्यो भनेर मैले पहिला कल्पना गर्थेँ। उहाँका गीत कति सुन्थेँ मैले, अनि यस्ता कलाकारहरूलाई कहिले भेटिएला भनेर भन्थेँ। अनि भन्दाखेरि आज चाहिँ नि मैले यो ह्याप्पी गुड महासङ्घको अध्यक्ष अनि चक्रपथ सफाइ अभियानको संयोजक हुँदै हुँदै आउँदाखेरि मैले उहाँहरू सबैसँग जोडिने म अवसर पाएँ। त्यसले गर्दाखेरि आज बद्री पङ्गिनीज्यूलाई जो मान्छेसँग एक दिन फोटो खिचेर बस्न पर्ला भन्ने के अरे ससुर कान्छी सालीमा भन्ने गीत सुन्दै म पोखरा पुगेको थिएँ है। त्यो भनेको कति सालको कुरो हो भने 55-56 सालको कुरो। त्यति बेला यस्तो मिठो गीत कि काठमाडौँबाट पोखरा पुग्दाखेरिसम्म त्यही चक्का, त्यति बेला त त्यो चक्का थियो, 40 रुपियाँ 50 रुपियाँ तिर्नु पर्थ्यो। अहिले त 20 रुपियाँ तिर्यो भने 500वटा गीत हालिदिन्छ। अब कलाकारहरूलाई झन् झन् प्रगति हुनु पनि झन् कति छ त्यसमा अब त्यो अर्कै कुरो पऱ्यो। त्यसले गर्दा यस्ता राष्ट्रको गहना कलाकारहरू उहाँ मात्रै होइन, सम्पूर्ण जस्तो आज यो रेस्टुरेन्ट पनि देवी घरतीको भने त्यस्तो कलाकारको चाहिँ नि रेस्टुरेन्ट रहेछ। अनि यस्तो पवित्र ठाउँमा हाम्रो कार्यक्रम यो हजुरलाई नमस्ते ट्रेड लिङ्कको चाहिँ आइटिआर ब्रान्डको चाहिँ यो के अरे यो ब्रान्ड एम्बेसडर सद्भावना दूत घोषणा गर्न पाउँदाखेरि हामीलाई गौरव लागिराखेको महसुस भएको छ। र आज हामी बाफल रिङ रोडमा हजुरलाई नमस्ते ट्रेड लिङ्क प्राली भनेर हामी चाहिँ तपाईँहरूलाई विधिवत रूपमा भन्यौँ कि हामी यो केही जानेर आएको मान्छे होइन, हामी गर्दै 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 आइराखेको छौँ। आज तपाईँहरू जस्ता पत्रकारहरूले माया गरेर आज हामीहरूलाई बजारमा प्राय सबैले चिनेको जस्तो लाग्छ। हजुरलाई नमस्ते किताबको माध्यमबाट हुन्छ, अब तपाईँको चाहिँ चक्रपथ सफाइ अभियानको माध्यमबाट हुन्छ। भूकम्पको बेलामा यहाँहरूले थाहा पाइहाल्नु होला, मैले चाहिँ झन्डै झन्डै त 27 हप्तासम्म त साप्ताहिक रूपमा चाहिँ तपाईँको हामीले राहत वितरण गऱ्यौँ। त्यसमा चाहिँ झन्डै हजारौँ परिवारहरूलाई हामीले राहत बाँड्यौँ। त्यस्तै चाहिँ तपाईँको रक्तदान महाअभियान, रक्तदान अभियान अन्तर्गत चाहिँ तपाईँको हजारौँ पाउन्डहरू रगत कलेक्सन गरेर अप्ठ्यारोमा परेको नयाँ जीवन पाउनको लागि हामीले त्यो गर्न सक्यौँ भने, त्यस्तै गाउँ गाउँमा गएर विशेषज्ञ डाक्टरहरू लिएर गएर हाम्रो हजुरलाई नमस्ते चाहिँ नि ट्रेड लिङ्कको सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले चाहिँ विभिन्न हाम्रो काभ्रेकै भुम्लु गाउँपालिका चौबासमा होस् अथवा विभिन्न ठाउँमा गएर होस्, यसो बालग्राम होस् गएर हामीले यो आफूले आयात गरेको प्रडक्टहरू पनि हामीले बाँड्यौँ भने, त्यस्तै चाहिँ हामीले विशेषज्ञ डाक्टरहरू, अब यहाँहरूलाई यो पनि भनिहालौँ, अब मेरो आफ्नै छोरी महिला विशेषज्ञ डाक्टर छिन्, जेठी छोरी, मेरो 4जना छोरी 2जना छोरा हुन् मेरा जम्ल्या छोरा भने 4जना छोरी जेठी छोरी महिला विशेषज्ञ डाक्टर छिन् भने ज्वाइँ अर्थोपेडिक सर्जन डाक्टर हुनुहुन्छ। त्यसको माध्यमबाट हामीलाई त्यो गाउँ गाउँमा स्वास्थ्य शिविर लानलाई हामीलाई त्यसमा प्लस पोइन्ट भयो र त्यसले गर्दा हामी अझै धेरै गर्नु बाँकी छ। हामीले यो हामी पैसा मात्रै कमाउने होइन, व्यापार गरेर चाहिँ नि दाम मात्रै कमाउने, सामाजिक उत्तरदायित्व चाहिँ वहन नगर्ने हामी होइन। त्यसले गर्दाखेरि हजुरहरूको यो मिडिया मार्फत, हजुरहरूको यो तपाईँहरूको जुन यो पत्रकारज्यूहरूको यत्रो विधि उसको मार्फतबाट हामी यो घोषणा गर्न चाहन्छौँ कि हरेक वर्ष हामी चाहिँ हामीले कमाएको पैसा 20% पैसा चाहिँ सामाजिक काममा चाहिँ नि हामी समर्पण गर्नेछौँ। यहाँहरूलाई हामीले भन्यौँ। त्यसको लागि तपाईँहरूले हरेक वर्ष चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ, गएको वर्ष तपाईँले के के गर्नुभयो, अर्को पटक पनि त हाम्रो कार्यक्रम त हुन्छ, हामी त चुप लाएर त बस्दैनौँ। जस्तो अब तपाईँको हामीले जुन बेला राज्यलाई जति बेला अप्ठ्यारो पर्छ त्यति बेला हजुरलाई नमस्ते ट्रेड लिङ्कको सञ्चालक म ताराबहादुर कुँवरले चाहिँ जहिले पनि म अगाडि बढिराखेकै हुन्छु। यहाँहरू धेरैले त मलाई चिन्नु पनि हुन्छ। त्यसले गर्दाखेरि आज यो कार्यक्रमलाई यसरी मैले चाहिँ यहाँहरूलाई प्रस्तुति गर्दै म यहाँ अर्को कुरा पनि भनौँ, मैले त्यो म 2011 वर्षको उमेरमा आएर आज 55 वर्ष उमेरसम्म के के काम गरेँ भन्ने मेरो हजुरलाई नमस्ते भन्ने बायोग्राफी पनि छ। त्यो हजुरलाई नमस्ते बायोग्राफीको माध्यमबाट तपाईँको चाहिँ यो के अरे अहिले भारतमा एएमसी इन्डियन जर्नल अफ इन्टरप्रेन्योरसिपमा चाहिँ अङ्ग्रेजी संस्करणमा पनि त्यहाँ प्रकाशित भएको छ। त्यसको माध्यमबाट प्राय इन्डियाभरि अथवा युके अथवा अमेरिकामा पनि त्यो पुगेको छ। त्यसै गरी नेपालमा हजुरलाई नमस्ते भन्ने किताबको माध्यमबाट चाहिँ विभिन्न ठाउँहरूमा मान्छेहरूलाई प्रेरणा मिल्ने चाहिँ त्यो सन्देश पनि गएको कुरा यहाँहरूसँग सगौरव मैले जानकारी गराउँदै आज चाहिँ हामीले यो विशेष गरेर आजको कार्यक्रममा हजुरहरूलाई पत्रकारज्यूहरूलाई दुःख के अरे बोलाएर हजुरको अमूल्य समय हामीले खर्चिन खोजेको चाहिँ हामीले आज राष्ट्रको गहना एकदम चाहिँ लोकप्रिय गायकलाई चाहिँ हामीले यो युरोपियन टेक्नोलोजीबाट उत्पादित हेभी इक्विपमेन्टको लागि निर्मित यो आइटिआर ब्रान्डको लुब्रिकेन्टको उहाँलाई के अरे सद्भावना दूत बनाउने र उहाँसँग मिलेर हामी व्यावसायिक चाहिँ पनि सहकार्य गर्ने उद्देश्यले हामीले यो गर्दैछौँ। यो कुरा यहाँहरूलाई हामीले जानकारी गराउँदै अब हामी एकछिनपछि धेरै कुराहरू गरौँला। यहाँहरूले केही सोध्नुभयो भने पनि हामी भनौँला। म चाहिँ तपाईँलाई यो पनि म भन्न चाहन्छु कि ताराबहादुर कुँवरले ल्याएर सामान बेच्ने मात्रै होइन, हामीसँग 25-26वटा चाहिँ मेरो पनि साधनहरू छन्, डोजरहरू, एक्जाभेटरहरू, ट्रकहरू छन्। हामी पहिला आफ्नो मेसिन गाडीहरूमा हामीले आफ्नो यो प्रडक्टलाई पहिला ल्याएर हामी टेस्ट गऱ्यौँ, ट्राई गऱ्यौँ र ट्राई गर्दाखेरि यसको यो लुब्रिकेन्ट हालेपछि अरूले 20,000 किलोमिटर फेर्छ भने यो 30,000मा फेर्दाखेरि पनि केही भएन। त्यस्तै चाहिँ नि यो लुब्रिकेन्ट हालिसकेपछि गाडीको इन्जिनको साउन्डै राम्रो आयो, अर्कै खालको आयो। त्यसले गर्दाखेरि यो हेभी इक्विपमेन्टमा चाहिँ जुन त्यो प्रडक्टहरू हाल्यो भने केही समय त चल्ला, तर स्थायी रूपमा लामो समय टिक्दैन। यसको लागि हामीले सत्कर्म गरेर आयौँ, सद्धर्म गरेर आयौँ, जीवनमा झुट कहिल्यै बोलेनौँ, सत्यमा टिक्यौँ। आज चाहिँ नि हामीलाई भगवान्ले माया गर्नु, तपाईँहरू नै भगवान्को रूपमा आइदिनु भयो। अब यो बद्रीजी भगवान्को रूपमा आउनु भएको छ। सबै हामी यसरी चाहिँ नि हामी कर्मप्रति विश्वास राख्ने र भगवान्को मायाले यहाँ आइपुगेको हुनाले अब यहाँहरूको यो मिडिया मार्फतबाट चाहिँ यसलाई चाहिँ यहाँहरूले के अरे उपभोक्ता माझ चाहिँ यो प्रोडक्टको बारेमा सुसूचित गरिदिनु हुनेछ भन्ने हामीले आशा गर्दै र अब हामीले यहाँहरूलाई अन्य कुरा हामीसँग भन्ने कुरा अब त्यस्तै हो। हामी चाहिँ यो प्रडक्टलाई चाहिँ अब विधिवत रूपमा आजदेखि हामीले राष्ट्रको गहना वरिष्ठ लोक गायकलाई चाहिँ हामीले यसको ब्रान्ड एम्बेसडरको घोषणा गर्दै अब एकछिनमा हामीले उहाँले के भन्नुहुन्छ त्यही गरौँला।
सबैले तालीद्वारा स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनुको लागि दुवैजना दाजुहरूलाई हार्दिक अनुरोध गर्दछु। तालीद्वारा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो हाम्रो एमओयू को बेहोरा म निवेदन गर्न चाहन्छु अध्यक्षज्यूको अनुमतिले।
पढेर सुनाइदिनु।
हजुरलाई नमस्ते ट्रेडिङ प्रणाली प्रतिज्ञा पत्र। नेपाली लोकदोहोरीका धरोहर वरिष्ठ गायक तपाईँ श्री बद्री पङ्गेनीज्यूलाई विश्व प्रसिद्ध युरोपियन प्रविधिको हेभी इक्विपमेन्ट मेसिनहरूको लागि मात्र निर्मित आइटिआर लुब्रिकेन्ट्स यो नेपालको लागि आधिकारिक वितरक हजुरलाई नमस्ते ट्रेडिङ प्रणालीद्वारा सद्भावना दूत ब्रान्ड एम्बेसडरको साथै व्यावसायिक सहकार्य गर्ने उद्देश्यले सहभागी हुनको लागि हामीले गरेको आग्रह स्वीकार गर्नु भएकोले हामी अत्यन्तै खुसीका साथ तपाईँलाई ब्रान्डको प्रचार प्रसारमा गायनको माध्यमबाट गहन भूमिकाको अपेक्षा गर्दै तपाईँलाई उक्त ब्रान्डको सद्भावना दूत नियुक्त गरिएको छ। साथै सदा सर्वदा हाम्रो सहकार्य र साथ रहने प्रतिबद्धता जनाउँदछौँ। अध्यक्ष ताराबहादुर कुँवर, कार्यकारी निर्देशक, 2077 साल चैत्र 11 गते बुधबार।
ताली फेरि ताली।
र यो हस्तान्तरण गरिदिनुको लागि हाम्रो प्रमुख अतिथि प्रेमलाल दाईलाई
यता
हार्दिक अनुरोध गर्दछु।
यता यता दाजु, यता यता यता। यो हो क्या आधिकारिक क्यामेरा।
मेन क्यामेरामा
नमस्कार, यो रेडियो नेपाल हो।
यता पनि हेरिदिनु।
साङ्गीतिक शान्ति।
धन्यवाद।
ताली फेरि ताली।